एभ्रिवान, आज चाहिँ मेरो खानामा दिउँसोको खानामा भात, अण्डा, इस्कुसको सब्जी चाहिँ बेलुकाको, आलुदम, पाप्री, प्याज छ, साथमा पानी छ। आजको दिउँसोको लन्च अब स्टार्ट गर्न थालेँ। हेलो फ्याफुल्ला टासिदिले नमस्ते हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। अब चाहिँ म खाना देखाइहालेँ है, बनाएको त देखाइनँ किनभने प्रायः अन्डा आलुदमहरू त सबैले एकै किसिमले पकाउँछ है। मैले चाहिँ आलुदममा चाहिँ कालो तिल हालेको, कालो जिरा, मलाई कालो जिरा लगाएको चाहिँ मलाई कालो मेथी के भन्छ हौ त्यो लगाएको चाहिँ मलाई पुरा मनपर्छ कि, अन्त म त्यही लगाउँछु प्रायः जस्तो आलुदममा है। दिउँसो म एक्लै छु, सबैजना स्कुलहरू गइहाल्यो हो। अन्त कामसाम सकेर अब खाना खाएर चाहिँ नुहाउनुपर्छ एकछिन काम गरेर भनेर चाहिँ अब खाना खान थालेको। तपाईँहरूले त लिइसक्नुभयो होला भन्दै अब चाहिँ स्टार्ट गरेँ। सिम्पल छ, दाल साल केही पनि बनाएन, त्यही भएर चाहिँ अब खान थालेको। तपाईँहरूलाई फर्स्ट बाइट। आज चाहिँ म अर्को रुममा आइकन खिचेको कि होचोमा बसेर फर्स्ट बाइट। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै खाना स्टार्ट गरेँ है। भात चाहिँ चुलिसकेँ, दाल बनाएन हौ। यता पो राख्नु पऱ्यो। म त सुक्खा नि खान सक्छु कि अरूले चाहिँ मान्दैन।
पापड चाहिँ बेसी खरेको छ। झऱ्यो। कति दिनमा आलु दम खाएको क्या मिठो भयो। रानी पुरा मनपर्छ।
एउटा पापड। ओके। बेसी भयो। फिनिस्ड आलु चाहिँ उफ्रियो है साथी, खान सकेन। अन्त एउटा पापड उफ्रियो, बेसी भयो, डढेको छ नि त। यता मिसिनमा लुगा पखाल हेर्दाखेरि बेसी डढिहालेछ, तेल खारिहालेछ। यसको। ल, अब मैले खाइसकेँ है। तपाईँहरूले लास्टमा भिडियो हेरिदिनु भयो होला भनेर आशा सोचेको छु। अनि आज चाहिँ यतापट्टि आएर खाएको भनेर अघि पनि भनेँ है। र तपाईँहरूलाई यसो मन पऱ्यो भने कमेन्ट्सहरू गर्नु नबिर्सिदिनुहोस् होला। बेल आइकन दबाउनु चाहिँ नबिर्सिदिनुहोस् होला सबैजनाले है। मेरो साथीभाइहरू, मेरो भ्युवर्सहरूलाई धेरै धेरै माया छ, तपाईँहरूले पनि माया गर्नुहुँदैछ है। अन्त अझ अघि बढ्न सकौँ, तपाईँहरूको साथको खाँचो छ मलाई। अनि लाइक, कमेन्ट्स, सेयरहरू गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। र के के खानुपर्ने, के गर्नुपर्ने यसो कमेन्ट्समा तपाईँले मलाई सुझाव दिनु सक्नुहुन्छ भन्दै अब चाहिँ म फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई सबैलाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।